आदरणीय श्रोता महानुभावहरू, आज यस मुसिकोट नगरपालिका वार्ड नम्बर 4 बस्ने एउटा जयलाल ओली भन्ने एउटा बुवाले एउटा डोका बुन्दै गरेको हामीले बाटोमा हिँड्दाखेरि भेटाइराखेका छौँ। अनि उहाँले चाहिँ पहिल्यैदेखि परम्परागत पुरानो एउटा सिप मौलिक बाट आफ्नो एउटा परिवारमा जीविका एउटा आर्जन गर्दै आउनुभएको छ। उहाँको सिप कला भनेको यही नै हो। पहिलाको हामीले मौलिक यो परम्परा कलालाई कहिले बिर्सिनु पनि हुँदैन। अनि उहाँ कहिलेदेखि हो, के हो, अनि यो बुनेर कहाँ बेच्नुहुन्छ, कति उहाँले आम्दानी गर्नुहुन्छ, अनि कति पैसा आउँछ, कतिमा बिक्री गर्नुहुन्छ, उहाँसँग एउटा प्रत्यक्ष एउटा कुरा गरौँ। हजुरको नाम के हो बुवा हजुरको?
जयलाल ओली हो।
ए जयलाल ओली। अनि यो कहिलेदेखि बुन्दै लाग्नुभएको हजुरले? कहिलेदेखि बुन्न थाल्नुभएको यो?
कहिलेबाट?
हजुर, कहिलेदेखि बुन्न लाग्नुभएको?
यो काम गर्न भइयो 40-50 वर्ष भइयो।
ए 40-50 वर्ष भइसक्यो। ए
मुपति पैसा खाएपछि ठिक्क हुन्छ, जमिन जग्गा छैन, घरबार मार्छ छ।
हजुर हजुर। ए
अनि
अनि यो त दुःख त धेरै गर्नुपर्छ होला नि यसमा, अब हातहरू काट्ने यताउति, अब मेहनत त धेरै लाग्छ होला त बुवा यसमा त है?
छैन यसो।
हातहरू काट्ने, हात खोप्ने गर्छ होला कि?
हात खोप्ने काट्ने।
दुःख धेरै के दुःख है। अनि यो चोयाहरू कहाँदेखि ल्याउनुहुन्छ हजुरले चोया?
चोयामा कहिले पेबोबाट, कहिले जमारीबाट, कहिले बलासाबाट।
ए यति टाढा टाढाबाट लिएर बुन्नुहुन्छ?
टाढा टाढाबाट चोया ल्याउनुपर्छ, टाढा टाढा ल्याउनुपर्छ। गाउँघरमा कोहीले किन्दैन।
ए गाउँघरमा कसैले किन्दैन फेरि होइन, बिक्री गर्दाखेरि टाढा लिनुपर्छ फेरि।
टाढा लिनुपर्छ।
ए अनि एउटा चोया किन्दाखेरि कसरी किन्नु भएको छ नि, कसरी ल्याउनुहुन्छ एउटा चोयालाई?
एउटा डोलाई डोदाखेरि मोल भन्छ, सानोको पान्डुवालाई 200, बाबुलाई 300, घाँगालाई 400 को दरले ल्याएका छन्।
हजुर हजुर। ए
अनि मलाई त्यही पनि मलाई दिनको दुईवटा दिनु बजी सकिन भन्नु।
हजुर।
अनि उयो झारी पनि उठेन।
हजुर। अनि यो बजारतिर गाउँतिर अनि डुलाएर घुमाएर बिक्री गर्नुहुन्छ?
गरिनँ। गाउँ बजारमा म कहिल्यै लिन, किन्ने किन्नु लिन, किन्ने टाढै लिनुपर्छ।
ए टाढा लिनुपर्छ है, यति दुःख यति मिहिनेत गर्नुपर्छ।
कहिले माथि ल्याउ पाइ, कहाँ कहिले आइपी पाइ, कहिले सिलान पाइ।
हजुर हजुर।
अनि भोके म त बोक्नु सकिन्न, गाडीले लिँदैन।
एक दिनमा कतिवटा डोका बुन्नुहुन्छ बुवा एक दिनमा?
दिनमा दुईवटा हुन्छ।
जम्मा दुईवटा बुन्नुहुन्छ?
दुईवटा।
ए ए दुई।
म सक्दिनँ। काले काले ठिक्क आउने, काले ठिक्क परेर त्यो चारो भन्ने।
हजुर हजुर।
अनि नदी काट्दै भन्दै दुईवटा हुन्छ।
ए एक दिनमा चाहिँ दुईवटा बुन्नुहुन्छ होइन?
दुईवटा हुन्छ।
ए अनि घरको परिवारमा को को हुनुहुन्छ घरको परिवारमा?
घरको बजारबाट रोटी थालेपछि गर्नु खोजो भएको जस्तो भन्छ जस्तो भन्छ काम गर्न सक्दैन। अनि घर खर्च पानी गर्दै आया गर्दै।
ए भने चाहिँ हजुरको परिवारमाथि अब साह्रै समस्या छ, अनि बुढाबुढी एक्लै हुनुहुन्छ होइन?
मलाई ठुलो समस्या छ। अनि एउटै छोरी छ, एउटै छोरी छ, पछि गई।
ए छोरी एउटा हुनुहुन्छ।
बड्डे बड्डे मात्रै छन्।
ठिक छ बुवा, आफ्नो अब यो जीविका जसरी पनि गुजारा गर्नुपर्छ। अब यो चिन्ता अब गर्नु हुँदैन, अब मान्छेले अब चिन्ता गरेर पनि साध्य हुँदैन। अब जसरी पनि आफ्नो परिवारलाई अब आफ्नो एउटा हातको सिप कलाको उसले गर्दाखेरि हजुरले एउटा आफ्नो परिवारमाथि एउटा जीविका गुजारा गरिराख्नु भएको छ, यो नै ठुलो कुरा हो। अनि अब यति दुःख मेहनत गरेर अब यस्तो अब हात चोयाले हात काटेर खोपेर पनि यति दुःख मेहनत गरेर गरिराख्नु भएको छ। हेर्नुहोस् त दर्शकवृन्दहरू, उहाँको निवास बस्ने एउटा घर पहिलाको पुरानो परम्परागतको यही हो।
उहाँ अहिले यस्तो अब एउटा पहिलाको एउटा सिपमूलक एउटा डोको बुन्ने, चोयाको डोको बुन्ने काम गरिराख्नु भएको छ। अनि उहाँ यति दुःख हुन्छ, यति समस्या हुन्छ भनिराख्नु भएको छ। अब मान्छेलाई काम गर्दा सजिलो त कहिले हुँदैन दर्शक श्रोताहरू, दुःख नै हुन्छ। तर हामीले पहिलाको पुरानो मौलिक यो एउटा संस्कृतिलाई एउटा जगेर्ना गर्नुपर्छ अनि कहिले बिर्सिनु हुँदैन। पहिलाको परम्परागतको यो एउटा काम सिपमूलक एउटा यसलाई पनि गरिराख्नुपर्छ, कहिले छोड्नु हुँदैन। यही नै हो। हस् त श्रोता, नमस्कार।